है। अब पहिला त 50को जस्तो देख्थ्यो, अहिले चाहिँ अलि 40को जस्तो देख्दो रहेछ। पछि अब 25को, त्यसपछि ठ्याक्क म आफ्नै लेभलमा 16मा आइपुग्छु। गुड मर्निङ गाइस, आज चाहिँ म निन्द्राबाट उठेको। Hey guys, good morning. Guys, मुख धुनु पऱ्यो गाइस। फाइनली गाइस, मुख पनि धुइयो, सिसाले फोहोर गरेर रहेछ है। ल ठिक छ। च्यातेको जुत्ता लगाएर हिँडिन्छ। कोही छ भने मलाई यसो जुत्ता किनिदिनु ल, 200-300को। निस्क्यो कोठाबाट, मर्निङ वाकबाट आउनुभयो। सबैजना दौडिन्छन्, म पनि दौडिन स्टार्ट गर्छु। तपाईँहरूले होइन म दौडेको देख्यो भने चाहिँ छक्क पर्नुहुन्छ होला क्या। मुटु छ भाइ मेरो सानो, मुटु कमजोर। ढोकिदिउँ, नेपालीको नियमअनुसार नयाँ ठाउँको पुलमा चढ्ने बेलामा ढोक्नुपर्छ। यो चाहिँ बिहानै बिहानै मैले देखेको दृश्य। तपाईँहरूको स्वास्थ्य राम्रो होस् भन्ने चाहनुहुन्छ भने तपाईँहरू पनि यसरी दौडिनुहोस्। But I can't run because of my खुट्टाको प्रब्लम। Plus walking, सबैजना वाकिङ, थाकेर श्वास हवाई स्मुथ। Oh my goodness, खतरा दौडिँदो रहेछ। अब त जिमले हिँड्यो नदौड। बिहानै बिहानै मर्निङ वाकमा चाहिँ होइन, मर्निङ वाकमा चाहिँ अङ्कलहरूले कस्तो दामी गीत बजाएर हिँड्नु भएको रहेछ क्या। मैं शायर तो नहीं मगर ए हसी। यसो मर्निङ वाकको गीत अङ्कलहरूको सदाबहार गीतहरू सुनेर चट्ट फ्रेस आफ्नो मुड बनाएर हिँड्नु हुँदो रहेछ। सम्मान स्पेसललाई सम्झिँदै म फ्रेस हुन आएको मान्छे झन् यहाँ बसेर झुमझुम भइरहेछ होइन। अब त्यस्तै हो, वार्मअप मर्निङ वाक के के भन्छ, जगिङ सगिङ गर्ने चलन छैन। फ्रेस हुन्छु भनेर आयो, यहाँ बस्यो झन् झुमझुम भइरहेछ होइन। यतातिरको रोड बबाल छ गाइस, बबाल रोड हो। पल्टनमा जागिर खानेहरू आउँदै हुनुहुन्छ। यो हो नि त, शान्त रोडमा शान्त तरिकाले पिसफुल वातावरणमा having training for the Laure. Jagdol झन्डा डाँडा। उयो तल चोकदेखि अलिकति माथि आएर यहाँनिर गोकर्ण आइपुग्यो गाइस। गोकर्णमा माथि जगडोलको यो जगडोल घुमेर, माथि जगडोल घुमेर म गोकर्ण आइपुगेँ गाइस। यो पार्क चाहिँ बन्द रहेछ होइन अहिले, दिउँसो मात्रै खुल्दो रहेछ, किन हो थाहा छैन। खासै राम्रो त होइन, तर राम्रो होइन भने अलिकति दामी हो। व्यवस्थित केही छैन। यो थुत्रो टिनको त्यो झुप्रो मुनि त्यत्तिकै छ। अलिकति त्यसलाई पनि टिनसिन हटाएको भए कस्तो दामी देख्थ्यो होला। अब यहाँबाट उता निस्किन पाइँदैन। पार्क चाहिँ यस्तो छ है। यो भित्र फोटो पनि खिचेको थियो एकचोटि हामीले। दिउँसो चाहिँ खुल्ला हुन्छ, अहिले चाहिँ खुल्ला छैन। यस्तो छ नजारा, नजारा है। अब यताबाट तल झर्नुपर्छ फेरि। तल पनि यसो झुन्डिने ठाउँहरू दामी छ, देखाउँछु म गाइजहरूलाई। काठमाडौँको गोकर्ण साइडको नजिकतिरै बस्नुहुन्छ तर यतातिर एक्सर्साइज गर्ने ठाउँहरू थाहा नभएकोहरू हुनसक्छ। यहाँबाट पुग्लुक्क यहाँ तल रोडमा झरेर, रोड चाहिँ होइन बाटो हो यो, यहाँबाट टुप्लुक्क खसेर बाटैबाट जाने हो, बाटैबाट जाने हो, जङ्गल हेर्ने हो। जङ्गल दामी छ गाइस, सुन्दर शान्त। बिहान निन्द्रा भनेको आफ्नो मन हो क्या, तर कहिलेकाहीँ चाहिँ सुत्नु पनि पर्छ है। कहिले नसुतेर रातभरि मोबाइल चलाउने अनि त्यसपछि बिहान जुरुक्कै उठ्ने हिँड्ने, त्यसो गऱ्यो भने फेरि आफ्नै स्वास्थ्यको लागि धेरै हानिकारक हुन्छ। तपाईँको स्किनमा प्रब्लम आउँछ। सबैलाई सुन्दर देख्न रहर हुन्छ, तर त्यसो गऱ्यो भने तपाईँहरू फेरि अलिकति म जस्तै चाउरी पर्छ, बुढो हुन्छ। म चाहिँ भर्खर 16 वर्षको मान्छे हो, तर देखिन्छ है 35-40को जस्तो देख्छ है। के गर्नु, बुढेसकाल लाग्यो, यो धेरै राति नसुतेर हो। त्यही भएर चाहिँ अहिले चाहिँ सुत्छु अब बिस्तारै। अब पहिला त 50को जस्तो देख्थ्यो, अहिले चाहिँ अलि 40को जस्तो देख्दो रहेछ। पछि अब 25को, त्यसपछि ठ्याक्क म आफ्नै लेभलमा 16मा आइपुग्छु। त्यही भएर एक्सर्साइज गर्नुहोस्, स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। शान्त ठाउँ हेर्नुहोस् त, अहिले त सबै ढिला भइसक्यो, त्यही भएर सबै घर घर गइसक्यो। दौडिनेहरू पनि एक दुईजना फटाफट हिँड्नेहरू उतापट्टिको बाटो हिँड्छन्। यो चाहिँ म यतापट्टिबाट राउन्ड मारेर आएको। ल हेर्नुहोस् त, यस्तो सिँढी सिँढी छ। तपाईँ हिँड्न मात्रै भयो भने पनि तपाईँलाई एक्सर्साइज हुन्छ कि गोकर्णमा आएपछि। हुन्छ, जङ्गल हेर्नुहोस् एकचोटि, सुन्दर शान्त छ। योभन्दा धेरै नहेर्नु आँखातिर। यता आएपछि तपाईँहरूलाई हेभी दौडिनु पर्ने जरुरी पनि छैन क्या। यस्तो भर्याङहरू छ होइन, यो भर्याङ हिँड्दा हिँड्दा पनि तपाईँलाई एक्सर्साइज दह्रो हुन्छ कि। जगडोलमा गोकर्णमा यतिको फाइदा चाहिँ छ गाइजहरूलाई। यस्तो प्रकारको छ, यहाँ बिचमा पनि छ। यो चाहिँ पुरानो हो, अझ झुन्डिने झुन्डिने मात्रै, झुन्डिने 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 झुन्डिने। डुइङ एक्सर्साइज is खतरा। गाइज, नेपाल भर्सेस इन्डिया हो कि इन्डिया भर्सेस नेपालमा चाहिँ होइन, इन्डिया भर्सेस नेपाल खेल्ने बेलामा चाहिँ नेपालले 8 गोल त्यत्तिकै पाएको होइन क्या। नेपालको ग्राउन्डहरू चाहिँ यस्तै हुन्छ क्या, the reason is that के। पागलहरू हुन्छ क्या। वो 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 खतरा खतरा खतरा। अब चाहिँ उज्यालो भयो गाइस। आजले मौसम झुम्म भएर हो 8:30 बजी उज्यालो भएको। म 8:30 बजीतिर यतै छु। 5 बजी आएको मान्छे के गरेर बस्यो म आफैलाई थाहा छैन। भोक लागिसक्यो,